नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत व्यक्त गर्दछौँ। यहाँहरू हेर्दै हुनुहुन्छ सुदूर-चौतारी युट्युब च्यानलबाट कार्यक्रम सुदूर-चौतारी र आज हामीले एकजना यस्तो मूर्धन्य व्यक्तित्वलाई आजको हाम्रो कार्यक्रममा निम्ताएका छौँ, जसले साहित्य, शिक्षा र बहुआयामिक क्षेत्रमा आफूलाई अनुमोदित गर्दै आउनु भएको भनेर मैले संज्ञा दिएँ। त्यस्तो व्यक्तित्व बझाङदेखि धनगढीसम्म पाल्नु भएको छ र जसले शिक्षाको क्षेत्रमा असाध्यै लामो समयदेखि योगदान गर्दै आउनु भएको हो। साहित्यको क्षेत्रमा पनि त्यतिकै लामो योगदान छ, सँगसँगै उहाँको लोक संस्कृतिमा सिर्जनामा एकदमै बढी योगदान रहेको तपाईँलाई म जानकारी गराउँछु। र ढिला नगरिकन आज मैले स्वागत गर्न गइराखेको व्यक्तित्व शिक्षासेवी, साहित्यकार, सर्जक, आदरणीय व्यक्तित्व वीरबहादुर सार्कीज्यूलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। यहाँलाई धेरै धेरै स्वागत छ।
नमस्कार सर।
बझाङदेखिको यात्रामा आज धनगढीमा हुनुहुन्छ तपाईँ, होइन? र हातमा एउटा बुक छ, उहाँको सिर्जना छ, उहाँले आफैले सिर्जना गर्नुभएको कविता सङ्ग्रह उहाँको हातमा छ।
हजुर सर।
यो कविता सङ्ग्रह हातमा लिएर प्रस्तुत हुँदै गर्दा के अनुभूति भएको छ? साहित्यले तपाईँलाई जुन प्रकारले आज सम्बोधन गरेको छ, जसरी तपाईँ आज एउटा साहित्यकार कविको रूपमा उभिँदै आउनु भएको छ, होइन?
हजुर।
यहाँको दिनचर्याहरू, यहाँको गतिविधिहरू कसरी अगाडि बढिरहेछ?
धन्यवाद सर। सर्वप्रथम चाहिँ धनगढी रेडियो यो स्टुडियोका सञ्चालक अथवा विशेष गरी हजुर प्रेम विवश सरसँग एक किसिमको साइनो लाग्यो, आज एउटा सम्बन्ध भयो, स्थापित भयो।
हजुर।
आदरणीय कटकबहादुर नेपाली सरले चिनाइदिनु भयो, धेरै खुसी लाग्यो।
हजुर।
त्यसैले यहाँ आउन पाउँदा आफूलाई एउटा भाग्यमानी ठानेको छु। कविता त लेखेको थिएँ, तर त्यो कविता चाहिँ यसरी मिडियामा सबै दर्शकहरूलाई चाहिँ मैले सुनाउन पाएको थिइनँ।
पाउनु भएको थिएन। हजुर।
यो पाउँदा आज मलाई आफै हर्षित भएको छु। सबभन्दा पहिले त त्यसैले यो खुसीको आभार व्यक्त गर्न चाहन्छु हजुर।
हजुर। अनि अब यो यहाँको शिक्षाको पनि त्यत्तिकै ठुलो योगदान छ। शिक्षामा तपाईँले कति वर्ष भयो यहाँले पढाउँदै गरेको?
अब 63 सालदेखि अहिलेसम्म
63 सालदेखि भनेपछि झन्डै झन्डै 18 वर्ष, 18 वर्ष पुग्यो, होइन?
हजुर 18 वर्ष सर। हजुर सर, हजुर सर,
18 वर्षमा कैयौँ न शिक्षार्थीहरू उहाँले हुर्काउनु भयो होला, जन्माउनु भयो होला। आज कुन कुन स्थानमा छन् होला, यो पनि एउटा अनुभूतिको कुरा हो, होइन?
हजुर सर,
र विशेष गरेर हामी यो कार्यक्रममा यहाँसँग यहाँले गरेको योगदान, शिक्षाको योगदान त एकातिर छँदैछ, होइन?
हजुर सर,
र विशेष गरेर तपाईँले साहित्यमा जुन प्रकारले आफूलाई अभिव्यक्ति दिँदै आउनु भएको छ, जुन प्रकारले प्रस्तुत हुँदै आउनु भएको छ, यो विषयमा बढी कुराकानी गर्छौँ, होइन?
हजुर
सुरुवातमा त अब धेरैले वीरबहादुर सरसँग यसरी साक्षात्कार भएको अवस्था नहुन पनि सक्छ, होइन?
हजुर।
उहाँहरूका लागि यहाँको पुरा परिचय, यहाँको जन्मस्थल, यहाँको जन्मस्थान कहाँ भयो, कहिले भयो, यो कुरामा अगाडि बढाउन।
म मेरो नागरिकतामा 2036 साल 8 महिना 4 गते छ।
हजुर।
अब जन्म चाहिँ 35 साल नै हो अरे सर, मेरो बाजेको भनाइअनुसार।
35मै जन्मनुभयो। हजुर।
अनि त्यसपछि 53 सालमा मैले एसएलसी गरेको थिएँ। अनि 63 सालमा मैले डिग्री गरेँ त्रिभुवन विश्वविद्यालयबाट, नेपाली विषयबाट।
हजुर।
अनि तुरुन्तै चाहिँ अनि +2 खोल्ने क्रम थियो त्यति बेला, म टिचर भइहालेँ सर।
तपाईँ 2063मै हुनुभयो, 63मै हुनुभयो।
63बाटै टिचर। हजुर सर,
त्यो समयदेखि अहिलेसम्म शिक्षामा तपाईँले अनवरत योगदान दिँदै आउनु भएको छ, होइन?
हजुर सर, हजुर सर।
साहित्यमा पनि साहित्यको कर्म चाहिँ कसरी अगाडि बढ्यो? साहित्यको कर्मलाई तपाईँले कसरी आफ्नो जीवनमा अथवा चाहिँ तपाईँको घर परिवारमा साहित्यको अथवा गीत सङ्गीतको माहौल थियो कि के थियो?
नै सर, त्यसो कोही हुनुहुन्न। आमा पनि हुनुहुन्थ्यो, बुवा पनि त्यसो कोही हुनुहुन्थ्यो, इन्डियातिर जानुहुन्थ्यो।
हजुर।
तर ममा चाहिँ यो सानैदेखि थियो, सानैदेखि थियो। सरहरू पनि खुसी हुनुहुन्थ्यो। यहीँ धनगढी बस्नुहुन्छ अहिले नन्दराज जोशी सर, उहाँ चाहिँ मलाई सिकाउने मान्छे हुनुहुन्छ।
हजुर।
अनि स्वर पनि राम्रो थियो, अनि केही रचना पनि गर्थे।
हजुर।
जीवनकाल, विद्यार्थी जीवनकालबाटै मेरो साङ्गीतिक यात्रा सुरु
विद्यार्थी जीवनकालमै यहाँले रचनाहरू गर्ने।
भाग लिएको, अनि फर्स्ट सेकेन्ड भएको, अनि स्वर पनि मिठो भएको, अनि मासहरूमा समूहमा कार्यक्रममा पनि गाउने।
हजुर।
अहिले पनि विद्यालयमा जस्तो मर्निङ पिरियड हुन्छ नि, मर्निङ पिरियडमा हेड सरले चाहिँ प्रतिभा देखाउनु पर्यो।
हजुर।
हाम्रो प्रतिभाको खोजी कार्यक्रम भन्ने छ, हामीले विद्यालयमा छुट्टै कार्यक्रम राखेका छौँ।
हजुर हजुर।
बिहान लगभग 15 मिनट जति प्रतिभाको खोजी कार्यक्रम।
हजुर,
त्यसमा अब आफूले चाहिँ नगरिकन विद्यार्थी त गर्दैन, लाज मान्छन्।
गर्दैन हो त नि।
अनि मैले चट्टै गएर अगाडि चाहिँ त्यो प्रतिभा देखायो भने विद्यार्थी खुसी हुने, ल आऊ आऊ भनेपछि त सबको सब चाहिँ त्यो के के तिनीहरूले विधा लिएर आउँछन्। अनि
अवश्य पनि। अब यो वास्तवमै जीवन जे होस् तपाईँको एकदम आनन्दमय छ अहिले, होइन?
आनन्दमय छ।
आनन्दमय छ।
हजुर सर, हजुर
शिक्षा दिँदै गर्दाखेरि आफ्ना अनुभवहरू, आफ्ना सबै सबै विद्यार्थीहरूलाई एउटा प्रकारको प्रेरणा पनि दिँदै हुनुहुन्छ तपाईँले। केही न केही गर्नुपर्छ जीवनमा, आफ्नो लक्ष्यका लागि अग्रसरता हुनुपर्छ, होइन?
हजुर सर,
यो प्रकारको व्यक्ति, धेरै धेरै धन्यवाद छ।
हजुर सर, हजुर सर, हजुर सर,
र मैले यहाँको यो कविता सङ्ग्रहको प्रसङ्गमा अगाडि बढ्छु, होइन?
हजुर सर,
यसको सिर्जना कसरी भयो, कहिले भयो, यसको विषयमा अलिकति खुलाइदिनुहोस् न।
हजुर सर। मैले यो पढ्ने क्रममै मेरो एकैचोटिको प्रयास थिएन, जस्तै देवकोटाले 3 महिनामा कुञ्जिनी लेख्यो भन्ने जस्तो होइन सर। अब मैले के गरेँ भने जति बेला जे मेरो बुझाइमा आयो, अनुभवमा आयो, त्यही कुराहरू लेख्दै आएँ।
तपाईँले पहिलादेखि नै सङ्कलन गर्नुभयो, त्यसलाई चाहिँ सङ्कलित थियो, होइन?
पहिलादेखि सङ्कलन हजुर सर, सङ्कलित थियो।
त्यसलाई एउटा पुस्तकमा परिणत गर्नुभयो।
पुस्तकमा परिणत चाहिँ भनेको कविताको सङ्ग्रहमा परिणत भनेको 2079 को पौष 12 गतेको दिनमा चाहिँ मस्टा गाउँपालिकाका अध्यक्ष ज्ञानबहादुर बोहराको संयोजकत्वमा विद्यालयमै गरेको, हेड सरले चाहिँ पुरा साथ दिएको, आयोजक चाहिँ विद्यालयमा रहेको, म पनि रहेको, त्यहीँ चाहिँ विमोचन गरेको अनि विद्यार्थी भाइ बहिनीहरूलाई पनि बाँडेको।
हजुर। हजुर। हजुर।
अनि त्यहाँका सबै त्यहाँ ठुलो कार्यक्रमै गरेका थिएँ मैले। अनि उनीहरूले पनि लगेर क्रिया प्रतिक्रिया गरेको, ठिक छ, एउटा तपाईँ एउटा नक्षत्र नै हो भन्नेसम्म पनि कुरा गर्नु हो।
हजुर। हजुर, खुसी लाग्यो हो त नि।
आफूलाई खुसी लाग्यो कि अब मैले मेरो सानो प्रयास हो भन्ने सोचेको थिएँ, तर अब मलाई चाहिँ एक किसिमको जनकबहादुर सिंह अनि नन्दराज जोशी पछि तपाईँ एउटा उदयमान एउटा तारा हो, राम्रो मान्छे हो तपाईँ, तपाईँको अगाडि प्रतिभा सबै छ, अगाडि बढ्नुहोस् भन्नु पाउँदै आफूलाई पनि खुसी लाग्यो।
हजुर हजुर।
अब हजुर सर,
एकदम। किनभने अब यहाँको एउटा साहित्यले, यहाँको यो जुन प्रकारको कविता सङ्ग्रहले बझाङको प्रतिनिधित्व गरेको छ आज, होइन?
हजुर सर,
यसप्रति हामी पनि एकदम खुसी व्यक्त गर्छौँ।
हजुर सर,
अब धेरै हाम्रो यो भेटघाट पनि धेरै लामो हुँदैन, अहिले एकदम छोटो हुन्छ नै, होइन?
छोटो हुन्छ। हजुर सर, हजुर सर,
संक्षिप्तमा केही कुराहरू गर्छौँ हामी। मैले यहाँलाई यो कविता सङ्ग्रहको जन्मको बारेमा त कुरा गर्नुभयो। कविता सङ्ग्रह जन्म भइसकेपछि यसभित्र के के सामग्रीहरू छ, यो सामग्रीहरू कसरी प्रस्तुत भएका छन्, यसको बारेमा पनि।
हजुर सर। सामग्रीहरू चाहिँ अब विषय क्षेत्र फरक फरक छ।
हजुर।
अब राजनीतिक व्यङ्ग्य पनि छ, अनि सामाजिक कुरीति कुसंस्कृति सम्बन्धी र धार्मिक अन्धविश्वासप्रति पनि व्यङ्ग्य छ, अनि मायाप्रीतिको कुराहरू पनि छ।
हजुर।
र अनि अब आफूले बझाङदेखि बाजुराको सट्याडा भन्ने ठाउँमा यात्रा गर्दाखेरि त्यहाँभित्र भएको परिवेशलाई पनि एउटा देउडा गीतिमय ढङ्गको लेखेको कुराहरू पनि यहाँभित्र समेटिएको छ। यसले यो 3-4 वटा विषय क्षेत्रलाई समेटेर बनाएको छु।
केही एउटा विषय सुनौँ न, यहाँले यहाँ सङ्कलन गरेका केही विषयहरूबाट हाम्रा दर्शक मनहरूलाई छोटो रूपमा एक दुईवटा विषय प्रस्तुत गरिदिनु।
म हजुर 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 सर, म पहिला अब धेरै जस्तो श्रोताहरूले देउडा राम्रो मान्ने हुनाले म यहाँ त्यो देउडा गीतको चाहिँ यहाँ मैले लेखेको यो एउटा पढाएर सुनाउन चाहन्छु है त सर।
हजुर। हस्।
यो अन्तिममा यो बाजु सट्याडाको यात्रा भन्ने शीर्षक हालेको छ।
हजुर।
त्यो यात्राबाट यहाँ जस्तै 3-4 वटा, अब सबै पढ्नु भ्याइँदैन, ठुलो छ, तर अलिअलि चाहिँ जस्तै पहिला यसरी छ, मैया साहेबले बक्साएको भातको अलि मात्रा, पौष 10मा 70को सटेडामा यात्रा, यो सुरुवात हो।
पढ्नुहोस् पढ्नुहोस्, अलिअलि पढ्नुहोस् न। हजुर। आहा, आहा,
अब बिस्तारै तल आउँदै गर्दाखेरि जस्तै बझाङ र बाजुराको लाग्नु रहेछ शिर, वन्यजन्तु आरक्षण नै मनमा भएको पिर।
आहा,
अब यता आएर के भने अमृत दियो भुजपानीले लाग्ना चौर दरबार, 35को एक जुनी बित्यो झिलमिल भयो घरबार। अनि यता तल आएर नागबेली डाँडाको जमात देख्या स्वर्गबाट, अहिले स्वागत भयो पहिले लल्या घाट, चिर्किट्याहाई फोन टिपेको पैसा चेक गरेको, चरी चिरचिर घोडको आवाज दिलमा भरेको, तोरीबारी फुल फुल्याएको चरन्ता झन हर्यो, डाँफेलाई उडेको देख्दा मुटु झन भर्यो।
आहा, आहा,
अनि ग्वानी हेर्ने इच्छा भयो भिरालो जगजगी, पहाडी जीवनको स्वाद खर्ककी मगमगी, ग्वानीका तलका चौर सिस्नु बारी बारी, मार्तडी है चैनपुरमा आइझन्नारे गाडी। अहिले चाहिँ बझाङबाट मार्तडी जाने गाडी छैन सर, तर यो मैले के हो भने आइझन्ना है गाडी भनेपछि आउन्न भन्ने आशाले सम्भावनाले लेखेको हो।
छैन। हजुर हजुर। सम्भावना, आशा।
अब यसलाई लयमा पनि यसरी गाउन सकिन्छ होइन सर। जस्तै लाग्नु रहेछ शिर, लाग्नु रहेछ शिर बझाङ र बाजुराको, मनीमा भइगयो पिर, मनीमा भइगयो पिर, वन्य जन्तु आरक्षण नै। लाग्ना चौडी दरबार, लाग्ना चौडी दरबार, अमृत दियो भुज पानीले। झिलमिली भो दरबार, झिलमिली भो दरबार, 35को एक जुनी बित्यो। भिरालो जगजगी, भिरालो जगजगी, ग्वानी हेर्ने इच्छा भयो। खर्ककी मगी मगी, खर्ककी मगी मगी, पहाडी जीवनको स्वाद। सिस्नो बारी बारी, सिस्नो बारी बारी, ग्वानीका तलका चौड। आइझाना रे गाडी, आइझाना रे गाडी, मारितडी है चैनपुरमा।
धेरै धेरै नमन छ। यसरी यहाँले जुन प्रकारले देउडा उहाँले भने जस्तै उहाँको एउटा यात्रा थियो, यात्रामा के के कुरा भयो त्यसलाई श्रृङ्गार, बडो गजब श्रृङ्गार गरेर देउडामा प्रयत्न प्रस्तुत गर्नुभयो। यसका प्रति म सम्मान पनि व्यक्त गर्छु। निकै ओजनी दार शब्दहरू उहाँले प्रस्तुत गर्नुभएको छ। यसमा यहाँलाई म धेरै धेरै आभार व्यक्त गर्दछु। अब यो यहाँले यो कृतिका रूपमा जसरी पहिलो पटक देउडा लगायत विभिन्न बहुआयामिक हिसाबले यो पुस्तकलाई, यो कृतिलाई अगाडि बढाउँदै हुनुहुन्छ होइन, यस कृतिपछि यहाँका पाठक, यहाँका दर्शक, यहाँका शुभचिन्तकहरूको प्रतिक्रिया चाहिँ नि कस्तो प्रकारको रहेको छ?
प्रतिक्रिया पढेको आधारमा राम्रै आएको छ सर, ठिक छ, सकारात्मक छ, देउडा पनि छ, केही कुरीति कुसंस्कृति सम्बन्धी व्यङ्ग्य पनि छ, राम्रै छ, मायाप्रति सम्बन्धी पनि छ, ठिक छ।
हजुर, सकारात्मक छ होइन? हजुर।
तपाईँको लेख रचना अगाडि बढाउनुहोस्, तपाईँको भविष्य हुनेछ भन्नुभएको छ सर।
हजुर हजुर हजुर।
अब मैले मेरो आफ्नो भविष्य भन्दा पनि वा समाज परिवर्तन हुनुपर्छ। मेरो यहाँ योबाट मैले कुनै फाइदा लिने केही छैन, यो बेचेर चाहिँ पैसा कमाउनु छैन, समाज परिवर्तन हो।
हजुर हजुर। आहा।
अब म त पैसा त्यसै पनि 70,500 रुपियाँ तलब खाइहाल्छु। अब मलाई दर्शक महानुभावहरूले ए यो पनि गीत गाउने मान्छे पनि रहेछ, कविता पढ्ने मान्छे पनि रहेछ, समाज नकारात्मक कुराहरूप्रति समाजको विरोध पनि गर्ने रहेछ, सकारात्मक कुराहरूलाई पालन पनि गर्ने रहेछ, मान्छे ठिक छ भन्ने बुझ्नु पर्यो।
हजुर। बस,
बास बुझिदिनु हुनको लागि अनुरोध पनि गर्दछु।
एकदम राम्रो। यहाँको स्वभाव, यहाँको एउटा विचार सकारात्मक छ। यहाँको तपाईँको जुन प्रस्तुतिले धेरैलाई सद्बुद्धि पनि पलाउँछ जस्तो लाग्छ मलाई होइन। र यहाँले लामो समयदेखि शिक्षा क्षेत्रमा योगदान पनि दिनुभयो, साहित्य क्षेत्रमा पनि अगाडि बढ्नुभयो र तपाईँको अनुभव, तपाईँको शिक्षा, अब विषयगत किसिमले पनि तपाईँ भाषा कोही किसिमले पनि नेपाली भाषा पढाउने शिक्षक होइन, यो साहित्यलाई, रचनाहरूलाई कसरी बुझ्नुहुन्छ यहाँले?
हजुर सर, हजुर सर, हजुर सर,
यसको परिभाषा, यसको विषयमा के भन्नुहुन्छ
हजुर। साहित्यको बारेमा भन्दाखेरि सर, साहित्यको बारेमा भन्दाखेरि सर, साहित्यलाई बुझ्नका लागि हामीले 9वटा रस छन्।
साहित्यको बारेमा? हजुर हजुर।
भौतिक रूपमा 8वटा रसवटा छन्। ती अब सुन्तलाको रस हुनसक्छ, अन्य अन्य रस हुन सक्छन्।
हजुर।
साहित्यमा 9 रस छन्।
नौरस छन्।
वीर रस, हास्य रस, करुण रस, रौद्र रस, होइन सर, शान्त रस गरिकनै 8वटा रसहरू हुन्छन्।
हजुर।
यो सबै रस बुझेको, चिनेको, व्यवहारमा प्रयोग गर्ने मान्छे नै साहित्य पढेको बुझेको भन्ने हुन्छ।
आहा। हजुर।
रिस उठ्नुपर्छ तर शान्त गर्न सक्नुपर्छ।
सक्नुपर्छ। आहा।
मान्छे सधैँ शान्त हुने मान्छे पनि संसारमा सफल भएका छैनन्,
छैनन्, हो त नि।
सधैँ आवेग हुने मान्छे पनि सफल भएका छैनन्। त्यसैले समय परिस्थिति अनुसार चाहिँ मनलाई फुरफुर पारेर नाच्नुपर्ने, हाँस्नुपर्ने, कहीँनिर वैराग्य पनि हुनुपर्ने, कहीँनिर चिन्तनशील पनि हुनुपर्ने, कहीँनिर अनुराग पनि हुनुपर्ने, कहीँनिर मोह पनि हुनुपर्ने, स्नेह पनि हुनुपर्ने।
आहा। हजुर। आहा।
समय समय अनुसार चाहिँ हामीले ती नवै रसका कुराहरूले आफ्नो जीवनमा चाहिँ फलो गर्न सक्यो भने त्यो मान्छेले साहित्य पढेको भन्ने हुन्छ।
हजुर।
अब शान्त रस छ, सबैसँग शान्त रस छ, सबैभन्दा राम्रो रस शान्त रस भन्ने सोचिन्छ त। तर पनि मान्छेले रसको राजा श्रृङ्गार भन्छ, रसको राजा त श्रृङ्गार रस हो, तर सबै श्रृङ्गारमा पनि अट्दैन।
श्रृङ्गार हट्दैन,
कहीँनिर नेपालमाथि आइपरेका अन्तर्राष्ट्रिय स्तरका विकृति विसङ्गतिलाई चिरफार गर्नका लागि त्यहाँ वीर रसको प्रादुर्भाव हुनुपर्छ।
प्राप्त हुनुपर्छ।
व्यक्तिले व्यक्तिलाई गरेको पीडालाई प्रतिकार गर्नको लागि वीर रस आउनुपर्छ।
अवश्य पनि
मान्छेको कोमल हृदयलाई भर्नका लागि शान्त रस आउनुपर्छ।
आउनुपर्छ। सबैको प्रतिनिधित्व।
कहीँनिर वैराग्य चिन्तन भएको मान्छेलाई चाहिँ हास्य रस आउनुपर्छ। त्यसैले यो सबै रसलाई मैले मिलाएर कविता गर्न सकेको छैन। अहिले थोरै दुई तिनवटा रसको मिश्रण छ।
हजुर।
त्यसैले मैले हजुरले भने जस्तै गरी साहित्यलाई चिनाउने क्रममा सबै रसको मिश्रण नै साहित्य हो भन्ने चाहन्छु। र साहित्यको हेतु भनेको एउटा जीवनलाई यी सबै कुराहरूलाई समेटेर सद्मार्गमा पुर्याउने।
एकदम नमन छ। यो साँच्चीकै एउटा वस्तुगत, हामी समयगत र सबै प्रकारको ज्ञानको आवश्यकता हुन्छ। यस्ता ज्ञानहरू आज धेरै सिर्जनाकारहरूले, सर्जकहरूले पाउनु जरुरी छ, हुनु जरुरी छ र लिनु पनि जरुरी छ। किनभने सिर्जनाले तब मात्रै आफ्नो पूर्ण रूप पाउँछ जब त्यसले त्यो सिर्जनाको अनुयायी कहाँबाट सुरु भयो, कसरी सुरु भयो, त्यसको अर्थ के हो, त्यसपछि सिर्जनाहरू अगाडि बढ्छन्। यसका प्रति यहाँलाई म धेरै धेरै आभार टक्र्याउँछु। हामी सुदूर-चौतारी युट्युब च्यानलमा छौँ। धेरैजना दर्शक महानुभावहरूले हामीलाई स्वदेशबाट विदेशबाट हेर्दै हुनुहुन्छ। आज साहित्यका पाठक, साहित्यकार, कलाकर्मी, कलाप्रेमी र सामान्य नागरिकहरूले पनि यसरी यो कार्यक्रम, यो अङ्कलाई हेर्दै गर्दा सबैको हृदय छोएको छ यो विचारले जस्तो मलाई लाग्छ। र आज हामी कुराकानीमा छौँ हाम्रो एकदमै बहुआयामिक व्यक्तित्व जसले शिक्षामा 18 वर्ष बिताउनु भएको छ, अझै पनि शिक्षामा लाग्नु भएको छ, साहित्यमा र लोक संस्कृतिमा निकै पुरानो उहाँलाई झझल्को आउँछ। जब विद्यार्थी कालमा आफूले पढ्दै गर्दा आफ्ना ती दिनहरूलाई सम्झिनुहुन्छ। मैले सङ्गीतमा विभिन्न कार्यक्रमहरूमा आफूलाई भाग लिँदै अगाडि बढेको हुँ र त्यसपछि शिक्षाका विषयमा अगाडि बढेँ र आज 18 वर्ष शिक्षा दिँदै गरेको भयो र साहित्यलाई सँगसँगै लिएको छु भन्ने अभिव्यक्ति उहाँले प्रस्तुत गर्नुभएको छ। यसै अनुरूप मैले अगाडि बढेँ। यहाँको अन्य अभिरुचिहरू के छ? यो साहित्य बाहेकका अन्य अभिरुचिहरू के गर्न, के भनौँ न, आफ्नो विभिन्न खालका अभिरुचि हुन्छन्। गीत पनि त गाउनुहुन्छ, प्रत्यक्ष डेउडा हाल्नुहुन्छ कि हाल्नुहुन्न? कहिलेकाहीँ डेउडा हाल्नुहुन्छ है?
देउडा हाल्छु सर, देउडा हाल्छु। त्यो अस्ति बजाङ एफएममा गएको थिएँ, अनि त्यो गणेश भाइलाई चिन्छु, सर तपाईँको स्वर ठिक छ भन्छ नि, गाउनु पऱ्यो सर भन्यो।
हजुर।
स्कुलको कार्यक्रममा म हाल्ने भयो नि त फेसबुकमा, त्यो देखेर त्यसपछि गीत गाउनुहोस् भन्यो, गाइहालेँ।
हजुर हजुर।
त्यो भोजराज भट्टज्यूको चाहिँ एउटा लयमा गीत गाएको थिएँ, त्यो ठ्याक्कै आफ्नो फेसबुकमा हालिदिएछ। त्यहाँ 20-25 जना हजार, 20-25 हजारले हेरिदिएछ। त्यसबाट कमेन्ट पनि राम्रै आयो, तपाईँ चाहिँ भोजराज सर जस्तो गाउने मान्छे हुनुहुन्छ, तपाईँ ट्राई गर्नुहोस्, राम्रो हुन्छ, इन्टरनेटमा जानुहोस् भन्नुभयो।
हजुर।
ठिक छ, म जाउँला, केही छैन, तर म त्यसो अब अहिले चाहिँ त्यति त्यसो छैन, मेरो रुचि विशेष गरिकन कविता लेखनतिर छ, अब गायककार बन्ने मेरो छैन।
हजुर।
तर पनि कहीँनिर चाहिँ परिस्थिति अनुसार चाहिँ माहौल अनुसार म गाउँछु। जस्तै सुर्खेतमा पनि मलाई 600 रुपियाँ दियो सर जमानामा नै।
हजुर।
एउटा काफलकोट गाउँ र आग्रा गाउँ गाविस अध्यक्षले सुर्खेत पढ्दाखेरि 600 रुपियाँ नगद पुरस्कार दियो मेरो यो गायन कला देखेर त्यहाँ सुर्खेत शिक्षा क्याम्पस पढ्दाखेरि।
हजुर हजुर।
अब यहाँ गाउँपालिकामा गुनासो गर्नु केही छैन, अब गाउँपालिका अध्यक्षहरू तिनीहरू सबै राम्रै छन्, तर पनि त्यहाँ अलिकति अझै हाम्रो चाहिँ जनमानस त्यहाँतिर पहाड ठाउँहरूमा त्यति यो बारेमा अब सम्मानका कुराहरू अथवा केही चासोका कुराहरू अरूलाई चाहिँ उ गर्ने कुराहरूमा अलिक कम छ,
हजुर। हुन त त्यति धेरै कार्यक्रम पनि हुँदैन, माहौल पनि त्यस्तो हुँदैन होइन, त्यस कारणले पनि हुनसक्छ।
माहौल पनि त्यसो छैन होइन सर, त्यो छैन। त्यसले अब अरू रुचि चाहिँ मेरो केही छैन, जस्तै नाचमा नाच्न जान्दैन, राम्रो लाग्छ नाच्ने मान्छेदेखि राम्रो लाग्छ, त्यही हो, नाच्न आउँदैन।
हजुर।
अनि कविता, गीत, गायन अनि मादल त्यो बजाउन पनि त्यस्तो सङ्गीतमा पनि त्यसो छैन, तर सङ्गीतको चाहिँ धुन टिप्न सक्ने कला छ।
हजुर। हजुर।
अरू अनि अब त्यस्तो राजनीतिक क्षेत्रतिर पनि मलाई राम्रो लाग्दैन।
हजुर।
मैले त्यही सम्बन्धमा पनि मैले एउटा कविता म भन्न चाहन्छु हजुरका चाहिँ।
ल सुनाउनुहोस् त।
म चाहिँ अब किनभने कोही चाहिँ नेताको झोले भएर जाने शिक्षकहरू पनि छन्, बिना चाहिँ नेता पनि नबाच्न सक्ने टिचरहरू पनि छन् कतिपय।
हजुर।
तर मैले त्यो होइन, म चाहिँ पार्टी पनि होइन, तर मैले त्यो अन्तिममा त्यो जुराएर एउटा मैले टिचर हुँ, मैले टिचरले के दिने भन्ने बारेमा मैले के दिनु छ भन्ने शीर्षकमा मैले कविता लेखेको छु सर।
हस्।
मैले के दिनु छ, शिक्षक भएर हाजिर भए अब मैले के दिनु छ, निष्ठा क्षमतावान कर्तव्यनिष्ठ हुन वचन दिनु छ। मैले के लिने भनी मात्र सोची नरहने, केही अंश भए पनि दिनु छ भनी गमिरहने, ज्ञानमा पूर्ण भनी घमण्ड नगर्ने, जाने जति दिने, सिकारुहरू कमजोर हुन्छन् कदापि सोच्दै नसोच्ने, उनीहरूबाट पनि केही ज्ञान लिनुपर्छ भन्ने कुरा बुझिरहने। पैसा होइन माया दिने, बाटो देखाइदिने, गुरुकै मायाले रवि टैगोर सशक्त कवि बने, प्रकृतिले वरदान दियो गुरुले अब के दिने, नेपालकै भूमिमा बसी स्वर्गवास वचन दिने, नेपाली हुँ नेपाली भाषा बचाइराख्नु पर्छ भन्ने सबै पाठकलाई मैले बोली वचन दिने, परिस्थितिमा त्रुटि हुँदा यस्तै हुन्छ भनी नदिने, शिक्षकले क्षमा दिनु दिनु हुन्छ ठुलो कुरा, सबैको मन जितेर मात्र हुन्छ उद्देश्य पुरा। नवराज सरले यही शीर्षकमा कविता लेख्न लगाए, कुसंस्कारको विरोध गर्न लेख्न सजिलै मैले पाएँ, मनमा लेस नराखी निश्चय हृदय अब खोल्नु छ, पहिला आफू बदली समाजलाई पछाडिपट्टि बदल्नु छ, स्कुलमा गुरु भएर समाजमा के दिनु छ, दुखी गरिबका भावनालाई मनमा मैले लिनु छ, समाजका प्रत्येक घरमा चहारी चहारी सत्य कुरा बोल्नु छ, जुम्रा परेका कपडाहरूलाई मेरै हातले पोल्नु छ, जस्तो भन्ने त्यस्तै गर्ने नेता मैले लिनु छ, व्यक्तिगत स्वार्थ हटाई रूपान्तरितलाई मैले भोट दिनु छ।
आहा, एकदम नमन छ। यहाँले आफू पनि एउटा अध्यापक भएको नाताले, शिक्षक भएको नाताले यो कुराहरू लेख्नु भ्याउनुभयो।
हजुर सर,
वास्तवमै आज विडम्बना देशमा जसले ज्ञानको ज्योति छर्नु पर्ने हो, जसले समाजलाई साँच्चीकै उज्यालो बनाउनु पर्ने हो, तिनैबाट कहीँ न कहीँ एउटा भनौँ न राजनीतिक दुर्गन्धले गर्दा समाजमा विद्यार्थीमा निकै ठुलो असर र शिक्षामा आज शिक्षाका नीतिहरू, शिक्षाका कार्यक्रमहरूमा राजनीतिक दलसँगै शिक्षकको पनि सहभागिता हुँदै गर्दा होइन यो प्रभाव परेको छ।
हजुर हजुर सर,
यसका प्रति यहाँलाई धेरै धेरै आभार टक्र्याउँछौँ।
एकदम सर। यो कविता पनि मैले यहाँ भने नवराज सरले यही कवितामा शीर्षक लेख्न लगाए। एकजना नवराज सर भन्ने हुनुहुन्छ, उहाँले चाहिँ ल लेख्नु त सर, हामी शिक्षकले के दिने भन्ने बारेमा कविता लेख्नुहोस् भन्नुभयो।
हजुर।
मैले उहाँकै मुखमै लेखिदिएको सर यो।
हजुर हजुर।
अनि ए यार भन्नुभयो, अब मलाई पनि ठिकै लाग्यो। हुन पनि मेरो भावना पनि त्यही छ सर, म त्यही गर्छु गर्नु पनि, जो परिवर्तनशील छ त्यो मान्छेलाई साथ दिने मेरो बानी छ।
हजुर हजुर। हजुर। हस्, धेरै धेरै नमन छ।
हजुर सर।
हामी सुदूर चौतारीमा यतिखेर प्रस्तुत हुँदैछौँ। हामीसँग विशेष गरेर मसँग आज निकै नै बहुआयामिक व्यक्तित्व, शिक्षाका नक्षत्र, त्यसै गरी साहित्यका पनि नक्षत्र हुनुहुन्छ वीरबहादुर सर। उहाँसँग निकै मिठो कुराकानी हुँदैछ र कुराकानीको अन्तमा छौँ। फेरि पनि यहाँलाई केही विशेष कुरा यहाँको साहित्य, यहाँको शिक्षा, यहाँको सम्पूर्ण जनजीवनप्रति केही कुराहरू व्यक्त गर्नुपर्नेछ, सुनाउनु पर्नेछ भने सुनाउनु होला र आजको यो छोटो अङ्कलाई हामी नत्र भने विराम गर्नेछौँ।
ठिक छ सर। अब मैले अन्तमा के भन्नु छ भन्यो भने चातकलाई वृष्टि भन्छ, अनि कोइलीलाई बसन्त भन्छ, प्यासीलाई पानी भन्छ।
वसन्त भन्छ, आहा,
प्यासीलाई तिर्खाएको बेला पानी बिना उसले केही माग्दैन, न त त्यहाँ प्रेमी चाहिन्छ, न त्यहाँ चाहिँ आमा बुवा चाहिन्छ, न त कुनै नै चाहिन्छ।
लाग्दैन, चाहिन्छ,
प्यासीलाई पानी मात्र चाहिन्छ, न त छटपटिन्छ।
आहा, एकदम,
अब कोइलीलाई के चाहिन्छ भने बसन्त चाहिन्छ। अरू बेला त उसले पखेटा लुकाएर ऊ ओढारमा बसेको हुन्छ।
बसेको हुन्छ,
त्यसैले चातक हेर्ने मान्छेलाई पनि त्यस्तै चिज चाहिन्छ, जुनेली रात चाहिन्छ उसलाई, होइन सर?
हजुर हजुर,
त्यसैले अब मैले मेरो आफ्नो समाजमा मैले के हेरेँ त भन्ने कुरा रह्यो कविताको कुरामा। मैले बाजुरा गएँ, बाजुराको दृश्य हेरेँ, मैले अझै यहाँ केही कुराहरू भन्नु थियो।
आहा,
त्यहाँ चाहिँ जस्तै सिङ्गिया जागिरी भन्ने यी बझाङका मान्छे बाजुरा गएर स्कुल खोलेका, ती चाहिँ तिनको पनि यहाँ लेखेको छु मैले, त्यो सबै भन्न पाएन।
हजुर। ए हजुर हजुर हजुर।
त्यो मैले इतिहास पाएँ नि सर, पाएपछि मैले चाहिँ लेख्न पाएँ, अनि त्यसपछि लिएर अरूले बुझ्न पायो।
हजुर हजुर।
त्यसैले एउटा राम्रो पक्ष के हो भने जे चिज जेको तृष्णा छ, जेको इच्छा छ, जेको अभिलाषा छ, त्यसका आधारमा कविको जन्म हुन्छ, होइन सर?
हजुर। जन्म हुन्छ। वास्तवमा वास्तवमा।
जस्तै त्यसैले मैले पनि मेरो अहिलेको म चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका कुराहरूमा मैले जान सकेको छैन। म मेरो आफ्नो समाजमा भएका यथार्थ वस्तुस्थिति कुराहरू, समाजका विकृति विसङ्गतिका कुराहरूलाई केही आत्मसात गरेर सुधारको अपेक्षा चाहेर मेरो जीवनको साहित्यको हेतु, प्रयोजन, उद्देश्य, लक्ष्य भनेको सुधारको अपेक्षा मात्रै हो, सुधारको अपेक्षा हो।
हजुर। हजुर।
त्यो सुधारको अपेक्षा लिएर अगाडि बढ्नेछु र मेरो यो कलमको यात्रा अगाडि बढिरहनेछ। र अन्तमा के भन्छु भन्दाखेरि आफूले जुन कलम सुताएर, कलमलाई सुताएर अनि कुनै सर्जकले अथवा स्रष्टाले लेखेका, कृतिकारले लेखेका कृतिहरूमा हप्सी भन्छ नि, एउटा चाहिँ खिल्ली उडाउने काम, त्यो चाहिँ कसैले पनि गर्नुहुन्न, बरु सकारात्मक सल्लाह दिनुपर्छ।
आहा। हजुर। हजुर हजुर। गर्नुहुन्न।
खिल्ली कसैले उडाउनु हुन्न, बरु त्यस्तो लेख्न सक्नुपर्छ भन्ने कुरा चाहिँ म सन्देश दिन चाहन्छु। सबैले लेख्ने नि, सबैले अगाडि बढ्ने, सबैले बुझ्ने र नभए त्यो बुझेका कुरालाई आत्मसात गरेर सबैले आफ्नो ठाउँबाट परिवर्तन गर्न चाह्यो भने त हामी नेपाल, तराई, पहाड, हिमाल, मधेस यस्तो भएको सुन्दर नेपालमा त अनि बहुभाषी, बहु विविध सांस्कृतिक विविधताले भरिपूर्ण यो समाजमा त यहाँ के छैन होइन सर?
हजुर। हजुर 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 हो त नि।
त्यसले गर्दाखेरि अनि झनै अझै हामी आकर्षित हुन्छौँ, झनै राम्रो हुन्छ, झनै शोभायमान हुन्छौँ भन्ने कुराहरू व्यक्त गर्दै म बिदा पनि हुन चाहन्छु।
आहा। हस्, धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शक मन, आज हामीले यो अत्यन्तै विशाल बसाइ जस्तो भएको छ। छोटो समयमा नै हामीले यो बहुआयामिक बहु प्रतिभावान व्यक्तित्व जो शिक्षामा, साहित्यमा र उहाँका शब्दहरू निकै नै प्रफुल्लित छन्, आफैमा धेरै शब्दले बोलिसकेको छ, मैले बयान गर्नु परेन। आदरणीय साहित्यकार शिक्षासेवी वीरबहादुर सार्कीज्यू जो हामीसँग आज रहनु भएको थियो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। यहाँको यो साहित्यिक त्यसै गरी शैक्षिक जीवन अझै धेरै शिखरसम्म चुमोस्, यो शुभकामना व्यक्त गर्छु। र उहाँलाई हामीसम्म ल्याइ पुर्याउनु हुने गीत सङ्गीतको एउटा वरिष्ठ हस्ती जसले लामो समयदेखि देउडा लोकगीत सङ्गीतमा एउटा छुट्टै छाप बसाउनु भएको छ, संरक्षण सम्वर्धन प्रवर्धनमा लाग्नु भएको छ, आदरणीय कटक नेपालीज्यूलाई पनि धेरै धेरै आभार टक्र्याउन चाहन्छौँ। त्यसै गरी क्यामेरामा रमेशलाई, हाम्रो रमेशजीले साथ दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै सम्पूर्ण श्रोता दर्शकहरूमा अत्यन्तै आभार, यहाँहरूमा अत्यन्तै माया भन्दै सुदूर-चौतारीको आजको अङ्कबाट प्रस्तोता प्रेम विवसन बिदा हुन्छु। नमस्कार।